जापानमा मेरो ड्याडीलाई अल्पत्र पारेर मानसिक टर्चर दिएर कुटपिट गरेको छ दाइ, सहयोग गरिदिनु पर्यो भनेर नेपालबाट एक छोरीले हामीलाई सम्पर्क गर्नुभएको थियो। आज म तपाईँहरूलाई एउटा यथार्थ कुरा जानकारी गराउँदैछु। म यो धेरै समयसम्म नबोल्ने पक्षमा थिएँ, बोल्दिनँ। योभन्दा अगाडि जति पनि भिडियोहरू बनाएँ बनाएँ, अब सकेसम्म राम्रो तरिकाले नै भिडियो बनाउँछु भन्ने सोचेको थिएँ। तर यस्ता दलालीहरू अझै पनि जापानमा हुँदाखेरि मनले थाम्न सकिनँ र आज यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछु। नेपालबाट जुन बुवालाई जापानमा पठाउनु भएको थियो 12-15 लाख रुपियाँ लगानी गरेर, अहिले जुन रेस्टुरेन्टमा आउनुभएको छ त्यो रेस्टुरेन्टको साहुले मानसिक टर्चर दिएको छ, पैसा दिएको छैन, कुटपिट गरेको छ भनेर आउनुभएको छ। विशेष रिपोर्ट आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु र अब तपाईँहरू जति पनि हेर्नुभएको छ, तपाईँहरूको साथ सपोर्ट भयो भने जापानमा हुने यी दलालीहरूको एक एक गरेर निकाल्ने छु। म यहाँ धेरै कुरा गर्दिनँ, पहिला यो बहिनीसँग गरेको कुराकानी एकपटक सुन्नुहोला। यथार्थ कुरा, उहाँको बुवालाई कस्तो गरेको रहेछ जापानमा, यो हेर्नुहोस्।
दाइ नमस्ते।
नमस्ते बहिनी, मेरो आवाज सुन्नुभएको छ हजुरले?
हजुर, मैले सुनेछु दाइ।
तपाईँले मलाई म्यासेज गर्नुभयो बहिनी, ठ्याक्कै तपाईँको म्यासेजमा मेरो आँखा गयो। तपाईँले त्यो म्यासेजमा ड्याडीलाई जापान पठाएको, अहिले चाहिँ नि कुटपिट गरेर टर्चर दिएर अल्पत्रमा पर्नुभएको छ भन्नुभएको थियो। के हो बहिनी, भन्नुहोस् त?
हजुर, मैले तपाईँलाई त्यही तपाईँको इन्टरभ्यूहरू हेरिरहेको थिएँ, अनि त्यसपछि तपाईँलाई म्यासेज गर्न आज मन लाग्यो। म्यासेज त पहिले गर्न मन लागेको थियो, अनि त्यसपछि चाहिँ हामीले विचार गरियो, अलि समयलाई भनेर विचार गरियो। ड्याडी जानुभएको त 7 महिना भयो।
हजुर।
7 महिना भयो ड्याडी जानुभएको, पैसा तिरेर कुकमा बोलाउनु भएको हो के अरे। अनि त्यसपछि त्यसरी जाँदाखेरि चाहिँ अहिले चाहिँ पैसा वैसा लिइसकेपछि अनि जहिले पनि भन्ने कि तेरो मान्छे कोही भयो काम खोजेर जा, काम खोजेर जा, यहाँ काम छैन, यहाँ केही छैन भनेर मानसिक टर्चरहरू पिट्ने यताउति गर्न थाल्नु भएछ। अनि पछि हामीलाई थाहा भयो। अनि त्यसपछि अब हाम्रो आफ्नो मान्छे त छैनन् भनिदियो भने अलिअलि मान्छे छन्, अब आफ्नो मान्छेको होटेल छैन, होटेल नभएपछि अब काम पाउन गाह्रो छ जापानमा होइन। अनि पैसा आफ्नो लिइसकेपछि त्यसरी मानसिक टर्चर दिने अनि कुटपिट गर्ने, मेरो ड्याडीलाई मात्र नभएर त्यहाँ काम गर्ने अरू मान्छेहरूलाई पनि त्यसरी कुटपिट गरेर कसैको चस्मै फुटालिदिएर फालिदिने, कसैलाई के माफी मागेर अबदेखि यस्तो गर्दिनँ भन्ने, त्यस्तो घटनाहरू घटिरहेको रहेछ। अनि त्यही भएर मैले हजुरलाई सम्झेको। अनि मेरो मम्मीले पनि तपाईँसँग कुरा गर्न खोजिरहनु भएको थियो।
जस्तो यो के अरे बुवाले नै भन्नुभएको यी कुरा तपाईँलाई कि बुवाले नभनेर अरू कसैले तपाईँलाई बताउनु भएको?
होइन, ड्याडीले नै भन्नुभएको। ड्याडीलाई जहिले सुकै त आफ्नो मान्छेको ठाउँमा जा, काम खोजेर जा, यहाँ काम छैन, यहाँ ऊ छैन, मैले काम दिन सक्दिनँ भनेर यातना दिएको दिए गर्ने। अनि पिटेर गालासाला रातो भएर पुरै गालाहरू सुन्निएर एकदम यस्तो भएको रहेछ। अनि त्यहाँ साइडमा बस्ने दिदीले पनि अब भन्नुभएको थियो दाइलाई यसरी कुट्नु भएको रहेछ भन्दा अनि ड्याडीले हामीलाई भन्नुभएकै थिएन। अनि पछि सोद्धाखेरि चाहिँ अब यो मान्छेले सबै जानेको छ, आफ्नो यहाँको जापानिज भाषाहरू सबै जानेको छ, केही गर्यो भने पनि, हामीले केही भन्यो भने पनि तँलाई केस हालिदिन्छु, तँलाई यस्तो गरिदिन्छु भनेर धम्काउँछ अरे। अनि त्यस्तो धम्काउने भएको भएर हामीलाई, मेरो ड्याडी त अनपढ हुनुहुन्छ नि त, केही पनि पढ लेखेको हुनुहुन्न, के कहाँ के लेखेको थाहा पनि छैन। अनि त्यसपछि त्यसैको फाइदा पनि उठाएको होला पक्कै पनि। अनि त्यसपछि चाहिँ अब तैँले केही भनिस् भने, यो कसैलाई पिटेको खबर कसैलाई गरिस् भने, कुरा लाइस् भने भनेर धम्काउने, यातना दिने गरिरहेको रहेछ। अनि हिजोबाट चाहिँ के ड्याडीलाई काम छैन तेरो, त जा, त अन्तै जा भनेर जहिलेसुकै त्यही भनिरहेको छ। अनि त्यही भएर मैले अब तपाईँलाई म्यासेज गरेको आज। अनि मम्मीले पनि एकचोटि कुरा गर्छु म भन्छु अलिअलि कुराहरू, अब धेरै कुरा त मलाई थाहा हुँदैन नि त, अब मम्मी ड्याडीको बिचको कुराहरू त के के भइरह, ड्याडीले त मम्मीलाई भन्नुहुन्छ। अनि त्यही भएर हुन्छ म कुरा गराउँछु, मेरो कुरा भयो भने भनेर मम्मीलाई मैले भनेको थिएँ।